युनिट श्री युद्ध कवच गण, म दीपक बहादुर नेपाली वेपन स्टलमा स्वागत गर्दछु। यस स्टलमा राखिएका तीनवटा गनहरू रहेका छन्। सबैभन्दा बायाँतर्फ रहेको यो MMG 7.62 weapon हो। यो हतियार मित्र राष्ट्र भारतबाट जुन MPP भेहिकलको टरेटमा फिट भई ल्याइएको हो र यस हतियारबाट flanking fire support, area target बर्बाद गर्नको लागि फायर गर्न सकिन्छ भने बिचमा रहेको यो 12.7 MM HMG gun हो, जुन यो गन मित्र राष्ट्र चीनबाट ल्याइएको APC भेहिकलको टरेटमा माउन्ट गरी 2061 सालमा नेपाल भित्राइएको हो र यस वेपनको विशेष गरी प्रयोग point target, area target, armoured vehicle, anti aircraft रोलमा fire गर्नको लागि प्रयोग गरिन्छ भने यस स्टलमा राखिएको जुन एमुनेसन API round रहेको छ र यस राउन्डको प्रयोग विशेषतः आर्मोड जुन एन्टी एयरक्राफ्ट रोलमा रहेका हेलिकप्टर विरुद्ध फायर गर्दा उक्त आर्मोड पिरियडलाई छेड्ने काम गर्दछ। र यस्तै गरी दाहिनेतर्फ रहेको .30 inch Browning machine gun रहेको छ र यो मेसिन गन जुन फेरेट गाडीको टरेटमा फिट भई विक्रम सम्वत 2040 सालमा भित्रिएको थियो र यस वेपन जुन विश्वयुद्ध दोस्रोमा प्रयोगमा आएको थियो र यस स्टलमा रहेको एमुनेसनको बेल्टमा 250 राउन्ड रहेको छ, जहाँ भर्नेको तरिका 4 बाल बराबर 1 ट्रेसर, 1 2 3 4 यी बाल रहेका छन् भने रातो जुन रङ पोतिएको छ यो ट्रेसर राउन्ड रहेको हो र यो ट्रेसर राउन्ड जहाँ फायरिङको समयमा बाल राउन्ड फायर गर्ने क्रममा यदि टार्गेटमा इङ्गेज गरिरहेको छ या छैन भनेर करेक्सन दिनको लागि रातको समयमा फायर गर्दा रातो कलरमा बल्ने हुँदा हामीहरूले फायर गरेको टार्गेट इङ्गेज भएको छ कि छैन भनेर यकिन गरी करेक्सन गरी फायर गर्ने गरिन्छ।
नेपाली सेनाले सधैँभरि त युज नगर्ला, कुन कुन कालखण्डमा यी तिनवटा प्रयोग भएको छन् छैन सर? अहिलेसम्म नेपाली सेनाले प्रयोग गरेको छ छैन, के छ?
यो तिनवटा वेपनमध्ये हाम्रो नेपाली सेनाको कालखण्डमा जुन आन्तरिक द्वन्द्वको समयमा सबैभन्दा बायाँतर्फ रहेको जुन MMG machine gun प्रयोगमा आएको थियो भने जुन बिचमा रहेको HMG gun हाल युएन मिसनमा तैनात रहेका भेहिकलहरूको टरेटमा माउन्ट गरी अहिले चालु हालतमा रहेको छ भने सबैभन्दा दाहिनेतर्फ रहेको यो .30 inch Browning machine gun आन्तरिक द्वन्द्वको समयमा फ्रेट भेहिकललाई स्कटिङको रूपमा प्रयोग गर्दा यस वेपनको समेत प्रयोग गरिएको थियो भने हाल यो हतियारहरूमध्ये दाहिनेतर्फ रहेको .30 Browning machine gun भने जुन ड्युटीमा प्रयोग गरिएको छैन।
सर, जस्तो कि यसको टार्गेट अथवा सुटिङ दूरी हुन्छ नि, कुनको कति रहेको छ?
यी मध्ये सबैभन्दा बायाँतर्फ रहेको मिडियम मेसिन गनको कारगर रेन्ज 1800 मिटर हो भने असरदार रेन्ज 3600 मिटर रहेको छ भने यस्तै गरी बिचमा रहेको हेभी मेसिन गनको कारगर रेन्ज 1600 मिटर हो भने असरदार रेन्ज 4500 मिटर र यस्तै गरी सबैभन्दा दाहिनेतर्फ रहेको ब्राउनिङ मेसिन गनको जुन कारगर रेन्ज 1100 मिटर हो भने असरदार रेन्ज 3200 मिटर रहेको छ।